Hi guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। लामो सास लिएर मैले त, किनकि म यो उकालो चढेर उताबाट माथि आएको भर्खर। अनि आज चाहिँ वैशाख 6 गते शनिबार, बट we have field. फिल्डमा चाहिँ कस्तो फिल्ड भन्दाखेरि कुनै पनि अफिसले अनुदान दिनुभन्दा अगाडि होइन या अगाडि नै भनौँ, के के प्रोसेस हुन्छ भन्दाखेरि सुरुमा अनुदानको लागि एउटा फर्म खोल्छ। त्यो फर्म खोलेर त्यो फर्म भर्न आउनेहरू हुन्छ नि जो जो, उहाँहरूले फर्म भरेर जानुहुन्छ त्यो माग गरेर अनुदानको। अनि त्यसपछि चाहिँ त्यो जतिजनाले माग गर्नुभएको छ नि सबैको घर घरमा गएर या उहाँहरूको फिल्डमा गएर चाहिँ हामीहरूले अनुगमन गरेर आउनुपर्ने हुन्छ, के गर्ने, दिने कि नदिने होइन, साँच्चै छ कि छैन भन्ने कुरोहरू हेरेर आउने होइन। अनि आफ्टर that process अब जसको सही लाग्छ उहाँहरूलाई सिलेक्ट गरेर दिने। त्यो दिइसकेपछि चाहिँ तपाईँको पर्यो है भन्ने इन्फर्मेसन सम्झौता गर्न आउँछन् किसान। अनि त्यसपछि सम्झौता गरेर आएपछि अब उहाँहरूको काम सुरु हुन्छ। काम सुरु भइसकेपछि फेरि काम भयो कि भएन भनेर चेक गर्न जाने। आफ्टर that अनि बल्ल भुक्तानीको लागि आउने अनि बल्ल प्रोसेस चाहिँ भ्याइन्छ। सो त्यसको हामी फर्स्ट प्रोसेसमा छौँ। अहिले म र निलम म्याम चाहिँ एउटा फिल्ड जाँदैछौँ र हाम्रै साइडतिर हाम्रो अर्को डाक्टर सर र मिन्दाको फिल्ड पनि छ। अनि आज चाहिँ हाम्रो शनिबार भए तापनि we have great leader, अनि सरले चाहिँ एकदम राम्रो एलोकेट गर्नुहुन्छ सबैजनालाई। आज चाहिँ हामी चारवटा टिम भएर चाहिँ अलग अलग फिल्ड जाँदैछौँ र फिल्डमा के गर्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउनेछु। Let's go with me. मैले सानो अपडेट वेदरमा पनि दिन चाहे। यस्तो छ यहाँ। अस्ति हाम्रो 28-29 गतेदेखि हो कि पानी पर्न थालेको, अहिलेसम्म रोकेको होइन कि, लगातार दिनदिनै पानी आउँछ कि। सो आज पनि पानी आउन सक्छ, त्यही भएर उन्चिटर लगाएको, I don't have any raincoat and any umbrella. अब कसरी जाने हो थाहा छैन, बाटो हो राम्रो होस् भन्ने चाहिँ आश गरौँ। हुन त गर्मी भइरहेको भित्रबाट। अनि आज चाहिँ अलि लेट नै हिँडिरहेछौँ हामीहरू फेरि, नत्र बिहान नै जान्थ्यो। बिहान चाहिँ हाम्रो शनिबार हाट बजार गएर आउन लेट भइहाल्यो। अनि अहिले खाएर आएर म जस्ट हिँड्नै लागेको हो। अझै फिल्ड भ्याइने त अब कति बेला थाहा छैन, दिनभरि बिजीको बिजी हो क्या। यो चाहिँ मेरो ओखलढुङ्गामा नहुने साथीहरूका लागि है त। If you guys are wondering about how Okhaldhunga is look like भन्ने हो भने this is Milan Chowk भन्ने ठाउँ। यहाँबाट आएर बस रोक्ने हो, मतलब काठमाडौँहरूबाट आयो भने चाहिँ मिलन चोक मेन सदरमुकाम भयो र माथि आएर यहाँबाट सोलुखुम्बु जाने बाटो हो। यो चाहिँ यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ ज्ञान केन्द्र, पहिला खानापिनाको काम। यहाँ चाहिँ प्राइभेट बाइकहरू हो कि होइन, हाम्रो मात्रै हो क्या प्राइभेट त दुइटै अफिसकै रहेछ त्यो बाइकहरू चाहिँ। मैले के म्यामको ब्याग बोकिरहेको थिएँ। I saw something cute here. यहाँ मिलन चोक खै हाम्रो टोलीहरू, ए टोलीहरू गइसक्यो। यहाँबाट काठमाडौँ कता कता जाने हो, बस लाग्छ गाइजहरू। हामी यहाँ तल जाँदैछौँ फर्स्ट टाइम। के रहेछ आज, के रहेछ जनजातिको र्याली? ए ल बेस्ट विसेस। कच्ची रोड हो पुरै, पुरै कच्ची रोड हो र।
अब त सुरु भयो नि।
आमामामा बाहिर निस्किन पाएन कच्ची रोड।
तर यतिको बनाएको पो हो यति त, नभए त गन्जङ
ए हाम्रो टोली अगाडि छ, के हेर्दै हिँड्नु भएको छ सर? गलत लोकेसनमा त गइरहेन। यहाँ चाहिँ रम्जाटार कति नजिकै देखेको, तर धुधु यो के भन्छ तुवालो लाएर कस्तो देखिएको। अनि यहाँको माटो चाहिँ रातो न रातो
सुरुमा त
हो। ए त्यही भएर त अस्ति माथिबाट हेर्दाखेरि ब्राउन कार्पेट माथि बिछे जस्तो देखिरहेको थियो पुरै गाउँ।
अब झन् त्यो ठ्याक्क त्यहाँ जोत छ नि, अहिले त सुनेकै छैन क्या, त्यो मकै नै फलेको छैन नि।
हजुर
यो हिउँदोभरि त यो रोड हुन्छ खन्नलाई त्यति धेरै साह्रो हो नि त्यहाँको माटो।
अँ ए
अनि अब पानी चाहिँ अस्तिको पानी चाहिँ भिज्यो। अब चाहिँ अनि माटो बुझ्दा त गर्नु।
यहाँबाट चाहिँ सोध्न पर्ने अब कता जाने भनेर। बाटो नि आइपुगेको छैन, यस्तो भइसक्यो हालत। हामी चाहिँ कमाइरहेछ, यिनीहरू कसरी बित्दो। म्यामलाई नि के भएन, मेरो नि के भएन।
यतै घरबाटै माटो लगाएर आएको क्या।
मिलेन रे।
यहाँ चाहिँ यो रुख कता कता हो, कुन ठाउँ रे दाइ?
85
यो कुन ठाउँ हो?
अँधेरी,
अँधेरी, अँधेरी भन्ने ठाउँमा। कता हो कता हो?
नारायण स्थान अँधेरी।
नारायण स्थान। यतातिर ओखलढुङ्गा छ त्यो खाल्टोमा। यस्तो बाटोमा कसरी तान्ने ल? आउनु हामीलाई यस्तो, यो त सजिलै बाटो भन्छन्, फेरि यहाँको मान्छेहरूले यस्तो छ हालत। दुईटा टोली त गयो, धकेल्न पर्ने हो कि। Oh my God. यो चाहिँ अँधेरी लास्ट सेकिक भयो। आमा ट्र्याक्टर हिँडाउने
ट्र्याक्टर भने ट्र्याक्टर हिँडाउने बाटो
एक्सपल्स बाइक नभइकन त के हेर्नु यस्तो बाटो। राम राम राम।
ढुङ्गामा चढ
अमृत दाइ त खतरा हो नि हाम्रो।
लड्दैन त।
लौमा हानेर देखाउनुहोस् त भन्नुहुन्छ जे चिज गरे नि। यो चाहिँ लिस्ट। Oh my gosh, म्यामको स्ट्रगल गाइस। म त बसिरहेको छु, अर्कै त सजिलो बाटो राइडिङ हान्नु छ, थाक्नु भयो भने।
बाटो है बाटो।
ओ नालीमा त पर्दैन नि हामी। यस्तो छ फेरि मुनि। यो ढुङ्गा नि कस्तो चिप्लिने खाले हो क्या यहाँको त, स्वाट्ट स्वाट्ट जाने जस्तो। रोजिना ए त फलफुल पसल।
उलाएर भएन।
नाइस। सिट्रस सरकारमा त निम्बु फलेछ। वाउ, फिल्ड आउन चाहिँ गाह्रै हुँदो रहेछ। यो हाम्रो लास्ट टाइमको श्री चौरको फिल्ड मलाई गाह्रो लाग्थ्यो। त्यसपछि यता नि नजिकै छ नि त, भर्खरै हिँड्या भर्खरै पुग्यौँ। वाउ, यहाँ सिट्रसमा चाहिँ यहाँ अरू अरू पनि लाखा। यो सुन्तला, यो निम्बु, के सर यहाँ चाहिँ के छ हेरे हेरे। यहाँ चाहिँ पानी ट्याङ्की, त्यहाँ चाहिँ के के हो। यता नि पुरै सिट्रस। नाइस। ज्ञान केन्द्रबाट आएको बिरुवा पो हो यो। नाइस।
यता त्यो एरिया
बोरट छिर्छ।
यता छिर्दो रहेछ नि।
जस्तो एउटा हाँगा राम्रो एउटा हाँगा नराम्रो छ नि, यसको जरामा असर भएको पनि हुनसक्छ नि त।
त्यो काटिदिने यता त्यो हेरेर यता आउनु न।
है होइन होइन, यहाँ मिसलाई के भएर भएको यस्तो भनेको के?
लाउन त लाइनमा लगाएको रहेछ, अर्काडमा यदि फोहोर भयो भने त यसले सफा गरेर राख्नुपर्छ कि। यो टनेलमा के लाउनु भएको थियो?
यसमा अब अस्ति त धनियाँ टमाटर एकै वर्ष खायौँ, अनि अब फेरि लाउनलाई तयार पारेको छु सर मिस।
हजुर। ए
यो ऊ गर्नलाई के अरे यो सबै झारे हावाले, अनि अब फेरि पछि लगाइदिने।
ए यो अति धेरै फुल लाग्यो कि, अब यसमा कति दाना लाग्छ त।
रोजिना फलफुल व्यवसाय कम हो,
काटछाट चाहिँ गर्नु पर्यो। यो हर्मोनहरू हाल्नुहुन्छ कि नै फल नझर्ने, फल बस्ने?
केही अहिले लगाएको छैन, अब लाउनु पर्छ कि नभएदेखि झर्दो रहेछ होइन।
ए झर्छ नि। हामी चाहिँ यहाँ रुम्जाटारको वारपट्टि छौँ है गाइजहरू, कुन ठाउँ थाहा छैन। यहाँ यस्तो मेसिन फर्स्ट टाइम देखिरहेको मुखैनिर चाहिँ। ओ वा, फर्सी फर्सी देखेर मेरो बुढी तर्सी भन्थ्यो, त्यस्तै छ। यहाँ चाहिँ कुन ठाउँ रे, के ठाउँ अघि भनेछु मैले भिडियोमा, त्यही ठाउँ। हुन त दरै लाउनु भयो रहेछ बोटाहरू, तर काँडछाँड भन्ने छैन। चुक, I need that चुक। उता पनि टनेलाहरू त रहेछ, यहाँ के को रुख हो कुन्नी। Here is दामी ठाउँ। सुन्तला लगाएर चाप कटर र प्यालेट दाना के यस्तैमा गर्नुपर्छ, कैसे हो सकता है। हजुर ठिकै छ। अब हामी अर्को फिल्ड जान्छौँ। यहाँ नयाँ नयाँ देखिरहेको चाहिँ सुन्तलामा चाहिँ सानो सानो दानाहरू लाउन थालेछ, अनि निम्बुमा पनि अरू नयाँ के देखेँ दानाहरू त झरेछ भुइँभरि। ठिकै हो त्यो नि, अब धेरै पाकेर झरेको, तर यति धेरै फुल लाग्यो नि यो त टिक्दै टिक्दैन अब त्यो हर्मोन हालेन भने त। यो लोकल डिजाइनको घर, I like that घर।
अरू त यहाँ अलि छानोवाला टिनवालै छन्। ए रास्ता हामी किधर लेके जाएगा, यस्तो छ बाटो कुनै कुनै ठाउँमा त। अब स्कुटी त हाम्रो जाँदैन, कुद्न परिहाल्यो नि। बाइक त सैया सैया जाँदो रहेछ, टोली त्यहाँ पुगिसक्यो होइन त।
प्लास्टिक पोखरी।
ए किन पानी, ए पानी जम्मा गर्नु?
यो स्थानीय स्तरको यो चाहिँ घेडा पारा हो कि
ए यो पानीले के गर्ने हो नि म्याम?
यसले सिँचाइको लागि काम गर्छ नि त, सिँचाइको लागि यसले।
ए यहाँ चाहिँ बाख्राहरू रहेछ उहाँको। यो चाहिँ स्कुल हो पछाडि, ब्याकग्राउन्डमा सुन्नु न। रमजाटार डिरेक्सन दिँदैछ मैले यहाँ चाहिँ रमजाटार। यहाँको पहाडको भैँसीहरू, तर यो जात त एकदम टिपिकल पहाडी त होइन। ल यहाँ चाहिँ म फोटो खिच्दै हालौँ टक्क पारेर।
होइन नि, त्यो किलो खाली होइन रहेछ नि त, उठेर आएको।
नाउ भने त्यो बाख्रा पनि छैन, कस्तो सानो सानो बाख्रा हो। Here is local केला, केला सरी पश्चिमेली टोन आयो। लोकल केरा is name is दुस्रे रे लोकलमा। यो चाहिँ नासपातीको भोट है, नासपाती आरुहरू पनि लगाएन। हाम्रो सुरक्षा केसीलाई टक्कर दिने म्याम भेटेँ मैले।
पूजा गर्न तिनी
म्याम होइन उहाँको यहीँ हो घर, के सोध्नु बाटो कस्तो लाग्यो? मैलाई हो डिफ्रेन्ट लाउने त। Did you guys see that much ठुलो रोजको रुख? कस्तो दामी रोजहरू फलेछ, फलेछ होइन फुलेछ, के बोल्छु। Somehow orange color but धेरै ठुलो रुख। दुईटा बाख्रा कुखुरा होइन हौ, दुईटा भैँसी, भैँसीको पाडो अनि कुखुरा। यहाँ छन् छवटा बाख्रा। यहाँ छ यस्तो बारी पाखाहरू, ओखलढुङ्गामा ढुङ्गा ढुङ्गा भएको खेतहरू हुन्छ यस्तो। This is माया। यो चाहिँ मै खै न न न सो मै नल्याउनु नल्याउनु मलाई त्यो सरले खायो भने हो।
हो खाऊ
भेराइटी घाँस ल्याउनु पऱ्यो, गर्ने खालको
यहाँ चाहिँ हाम्रो मै अस्ति उता गरे कहाँ गएको अस्ति म श्रीचौर गएको बेला चाहिँ खाएको लास्ट टाइम।
कोसीको तपाईँको यस्तो भन्दा
त्यति बेला नि मैले त खाएको होइन कि सरहरूले खानुभयो।
छेउछाउ भइदियो भने त बेस्ट भइहाल्यो।
तर नि यो चाहिँ ठिक लाग्यो मलाई।
अब यो परम्परागत तरिकाले पालेर
यहाँ यो छ्याङ हो कि यो मै होइन खास। अब यो मात्दैन हुन्छ एकछिन अरे।
दसैँमा चारो उठाउने बाटो मात्रै गर्नुभन्दा आम्दानी यसैबाट करोडौँ कमाएको मान्छेले यो त राम्रो
म्यामको भाग पनि खाइदियो ढाडे। This is hello hello.
40-40 ton होला हेर्नु।
हेर्दा चाहिँ बाटो सजिलो देखिरह होला है।
सोलिङले खाएँ नि।
यहाँबाट त्यहाँ छ, यताबाट हेऱ्यो भने तल छ, बिचमा डाँडामा बाटो छ यसरी। हाम्रो पछाडिमा साथी हुनुहुन्छ। यहाँ चाहिँ अलिक बेसीवाला गाउँ छ। कस्तो राम्रो सिन आएको के, तर फोटो खिच्नु पर्ने यहाँ उभिएर। नाइ नाइ
त्यो दुईजनाले याद गरे कि गरेन?
फेरि अर्को सल्लाहकारी। तर यहाँ रोडहरू चाहिँ डाँडामा भयो नि खुल्न चाहिँ खुलेको है, अलि खडङ्जा बाटो भएर गाह्रो भएको, बट अरू ठाउँ हेर्दा त चाहिँ राम्रै हो होइन त। यो पारिपट्टि चाहिँ के हो नि म्याम?
पारिपट्टि भनेको चिसङको गढी।
यो पुगिसक्यो त्यहाँ?
त्यो चिसङको गढी हो त्यो पारिपट्टि चाहिँ। त्यो तल दुधकोसी भयो।
ओए यो नदी हामी यता ओखलढुङ्गा आउँदा देखेको नदी हो।
हो त हो, नै ओखलढुङ्गा आउँदा देखिने नदी सुनकोसी हो, यो दुधकोसी भयो।
वा ए दुधकोसी, ओहो यहाँ ठुलो गाउँ रहेछ।
यो चाहिँ यो ठ्याक्कै यो चाहिँ यो अब एक नम्बर वडा परेसी नपाएको होइन।
कस्तो राम्रो, हजुर कस्तो राम्रो देखेको हेर्नु न।
यो दुधकोसी कति राम्रो देखेको छ
नाइस माने भन्ज्याङ।
र अर्को सर अहिले आउनुहुन्छ नि, त्यो बाटो हुँदै आउनुहुने हो कि।
ए यता सल्लाहघारी, हामी यता आएको।
ऊ यहाँ चाहिँ मोलीको पञ्च के भन्छ पञ्चकन्या देवीको मन्दिर छ यहाँ।
कस्तो राम्रो। हामीलाई रोक्यो भने कि भ्यू हेर्न रोक्यो भने थाहा छैन। झन्डै मरिएन यो त्यो मोबाइलमा हेर्दा त राम्रो देखियो क्या यो। हेर्नु न खडङ बडङ कसरी हिँड्ने होला यो। राम्रो। यो चाहिँ निसङ्ख्य बजार भन्नुभयो नि त।
ठ्याक्कै।
लास्टै ठुल्ठुलो बिल्डिङहरू रहेछ यता चाहिँ। मान्छे सुविधा सम्पन्न नै रहेछ होइन। पछाडि नै नहेरिकन गयो त साथीहरू त। निसङ्ख्य चोक, निसङ्ख्य चोक के चोक भन्ज्याङ।
Here is school, ठुलै कलेज रहेछ त।
हेलो
हजुर लिनु न। यहाँबाट फेरि हामी कता लाग्ने थाहा छैन।
अघि हाँसेको थिएँ नि, फोन हाल्नु।
राम्रै रहेछ बजार चाहिँ, नाइस। यहाँनिर केही बनाउन खोजिरहनु कि हो, के भने भने। यहाँ चार्ज भएन लागि यस्तो यस्तो बाटोहरू छ। आमामामा कहाँ हो कि घरहरू उडेर आउनु पर्ने खासमा। दुःख भैया, ठिकै छ। तर म्यामले सुरक्षा केसीलाई जित्नुहुन्छ अब यति देखेपछि चाहिँ। What is real struggle looks like. यसरी अहिले म्याम र म त तिनचोटि लड्ने जस्तो भएर अनि अहिले राइडर चेन्ज गरेको। ढाड दुखिसक्यो यार मेरो। बरु अन्त त राइडिङ गर्दा सजिलो हुन्थ्यो होला बस्नुभन्दा त। कहाँ हो कहाँ हो गाई। यहाँ चाहिँ ट्रेडिसनल मौरीको घरहरू छ, दुवैतिर बन्द भएको। अनि here is traditional गोठ। गोठ यस्तो हुनु हुँदैन कि अहिले देखाउँछ मोडर्न गोठ त्यहाँ पर बनेको देखेको थिएँ। यहाँ चाहिँ सासै फेर्न नमिल्ने यस्तो। कुन ठाउँमा आइपुग्यो नि त होइन हामी। पहाडमा हुने घरहरू यस्तो दामी हुन्छ। Look at this, सबको घरमा हुँदो रहेछ। म जस्तै ट्र्याक्टर जोतेको हेर्नेहरूलाई this is new thing. यसरी यहाँ जोतेर के लाउने हो, त्यही लाउने हो। यो चाहिँ रातो माटो, के फल्छ फल्छ होला यता। Here is कोइरालोको रुख कति राम्रो फलेको। यहाँ चाहिँ चौहान छाप भन्ने ठाउँ, ठुला छाप
बाख्रा चाहिँ हाम्रो यही भयो, यहाँ भयो, यहाँ छ नि, उनी अब सङ्कलन गर्ने समस्या भएकोले त्यही हो हाल्ने।
माथिल्ला छाप।
ल जोत्नु जोत्नु।
फेरि कन्टेन्ट दिन पुग्नु भयो के।
त्यसै कृषि
म जान्छु है फेरि।
कृषि आधुनिकरण
हामी आधुनिकरणबाट आएर कहाँ ट्रेडिसनल मेथड गरेर दाइ उहाँ बिचमा मान्छेले लखेटिदियो बल्ल थाहा होला। दुईजना त्यहाँ पुगिसक्यो, के गर्छ ओ मिन्दे बस्नु ल यहीँ।
कडा परेछ नि त सानो सानो।
ए हेर्नु न
यहाँ हुँदैछ टिकटक।
गाइस, don't make me wrong. यो जिउँदो देखिरहेको कस्तो देखिरहेको छ तपाईँहरूलाई? मैले सरलाई भनेको उपचार गर्नु लास्ट त जिउँदै पो रहेछ। किन यस्तो सुतेको आमा? अनि यहाँ घरतिर देखेको मैले, यहाँ यस्तो हुँदो रहेछ, साइडमा पूजा गर्ने, यहाँ चाहिँ झन्डा गाड्ने हो क्या हो। मैले सबै घरमा यस्तो देखिरहेको छु। त्यो मेन दाइले आफ्नो पारा देखाउनुलाई है। दाइ आफू चाहिँ नझर्नु, अमला चाहिँ लिएर आउनु है। खस्यो त नि अघि बिहानमा अमला किनेको, स्वाद नै अमला जस्तो थिएन कि, खै के भएर रहेछ थाहा भएन। यस 1:40 अनि अब खै कति हुन्छ। हाम्रो साथीहरू त्यहाँ गाली गरेर। This is real goat house है त, यस्तो हुनुपर्ने खासमा। This is so ideal. हाम्रो अफिसले नि पास गरेको मान्छे घरभन्दा राम्रो छ। सरहरू त हिँडिसक्नु।
यो बनाए चाहिँ कसले?
वाउ
यो एकै कर्नेले
कस्तो राम्रो कोठा कोठा, यहाँ यस्तो राम्रो नमुना बब्बाल।
यो एउटा नमुना हो कि पछि चाहिँ तपाईँलाई हेरेर अरूले पनि केही सिकोस्।
यो एकजना दाइ अनि आफै लाग्यो, अरू पनि लाग्न त लाग्यो होइन। यो चाहिँ अब आफै चाहिँ अब यो माथिबाट चाहिँ अब चित्र बनेर खेतीको सिजनले भएको थियो कि चित्र बनेर हाल्ने माथि।
यहाँ यस्तो उसमा लड्दै पढ्दै आएको यो किरा देखेँ मैले। यो के यो किरा हो? यही
आँखा फरुवाकै प्रजाति
कुन किरा? ऊ लडिसक्यो मान्छे। कुन प्रजाति हो अब आफै चिन्नु होला।
हाम्रो धान बालीमा लाग्ने आँखा फरुवा किरा हुन्छ नि, आँखा फरुवाकै प्रजाति हो कि यस्तो।
यत्रै हुन्छ? यति लामो? यति लामो रे। ठिक छ। 2 2.25। अहिले मैले पनि मोही खाएको, तर खिच्न भुलेछु। मिठो थियो तर हजुरको माथि सब म्यामहरूलाई दिएको चाहिँ पातलो थियो, यो चाहिँ राम्रो थियो।
पातलो मात्रै एउटा जाँड थियो, जाँड अमिलो।
अमिलो थियो। यहाँ पनि केही गाई भैँसी पालन हुँदैछ। बेस चाहिँ बनिसकेको रहेछ, टाउको हाल्न बाँकी। तलतिर पनि टनेल बने रहेछ।
प्लास्टिक गर्न बाँकी।
यहाँ चाहिँ हामी तराई तराईतिर आए जस्तो फिल भयो आँप देखेर। घरको याद आयो अलिअलि। बुवा यहाँ के बनाउनु लाग्यो?
यहाँ
के को फर्म?
गाई कि भैँसी?
रागो।
ए राँगो पाल्ने?
पपी पपी पपी
आमामामा खै वाउ। हेलो